साथीको तीनवटा जिज्ञासा पाएँ मैले एउटै प्रश्नमा। पहिलो जिज्ञासा, राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा पूर्व राजा समर्थक साथीहरूले राजतन्त्र स्थापनाको लागि भोलि प्रदर्शन गर्ने भनिराख्नु भएको विषय छ। यसका बारेमा मैले प्रारम्भदेखि प्रष्ट धारणा राख्दै आएको छु, अहिले पनि राख्छु। अहिलेको हाम्रो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संविधान हो। यो संविधान हाम्रा अग्रज नेताहरूले अत्यन्त ठूलो त्याग तपस्या बलिदानबाट प्राप्त भएको, हाम्रो पुस्ताको, तपाईँहरूको, हाम्रो सबैको ठूलो लगानीले प्राप्त भएको, नेपाली नागरिकको ठूलो लगानीबाट प्राप्त भएको हो। त्यसकारण यो व्यवस्थालाई, यो संविधानलाई उल्ट्याउने कुरा कुनै हालतले पनि कुनै पनि रूपमा सही हुँदैन। गणतन्त्रको व्यवस्था उल्ट्याउने, लोकतन्त्र उल्ट्याउने, संघीयता उल्ट्याउने, समावेशी चरित्रको राज्य निर्माण गर्ने प्रबन्ध उल्ट्याउने कुरा सही हुँदैन। त्यसकारण यो संविधान र व्यवस्थालाई उल्ट्याउने कुरा बेठिक कुरा हो, पहिलो कुरा। दोस्रो विषय यहाँले उठाउनु भएको सम्मान्य प्रधानमन्त्रीजीले अभिव्यक्त गर्नुभएको कुरा हो। सम्मान्य प्रधानमन्त्रीजीले भोलि गणतन्त्र दिवसको अवसरमा राजधानीमा काठमाडौँमा, काठमाडौँ उपत्यकामा यसलाई सङ्गीतमय बनाऊ, सङ्गीत महोत्सवका रूपमा यसलाई बढाऊ र गणतन्त्र दिवसलाई बडो उत्साहका साथ मनाऊ, सांस्कृतिक कार्यक्रमका साथ मनाऊ। हाम्रा जति पनि परम्परागत बाजाहरू छन्, परम्परागत हाम्रा साङ्गीतिक कलाहरू छन्, त्यसको सडकमा प्रदर्शन गरेर यसलाई गणतन्त्र दिवसको महोत्सवको रूपमा, साङ्गीतिक महोत्सवका रूपमा मनाऊ भन्ने अर्थमा भन्नुभएको मैले बुझेको छु। त्यसकारण उहाँले सङ्गीतमय नियन्त्रणको कुरा गर्नुभएको। यो कुनै राजनीतिक नियन्त्रण, हिंसात्मक नियन्त्रण, विध्वंसात्मक नियन्त्रण होइन, सङ्गीतको नियन्त्रण। पुरै काठमाडौँ उपत्यका सङ्गीतमय भयो र यो उपत्यका सङ्गीतको नियन्त्रणमा हुन्छ भन्ने अर्थमा प्रधानमन्त्रीले भन्नुभएको मैले बुझेको छु। र तेस्रो विषय, अब यस्तो बेलामा गृह प्रशासनको तयारी के छ भन्दा, गृह प्रशासन अहिलेको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई पल्टाउने, उल्टाउने, फाल्ने विषयलाई सहन गर्न सक्दैन, त्यो हाम्रा लागि सही हुन्न। जहाँसम्म शान्ति सुरक्षाको अवस्था छ, शान्ति सुरक्षाको उचित प्रबन्ध गरिएको छ, गरिनेछ। धन्यवाद।
मान्य।